तपाईँको आफ्नो 50 पनि टोली फाइनलमा पनि आजको यो लक्ष्य पछ्याउँदा 50 हुन्छ जस्तो लागेको थियो?
मेरो आफ्नो व्यक्तिगत त्यस्तो त सोचेर गएको थिएन, तर जे होस् पोजिटिभ चाहिँ खेल्छु भनेर गएको थिएँ, त्यति।
हजुर। लगातार 3मा 3 जित, टिम एकदमै सहज जित निकालेको छ होइन। विपक्षी टिम पनि अलिकति कमजोर भएर नि यो नतिजा हो।
त्यस्तो पनि कमजोर होइन, विपक्षलाई कमजोर पनि ठान्न हुँदैन। हामीले राम्रो खेलिरहेछौँ भनौँ, त्यति हो।
तपाईँको टियुमा चाहिँ जहिले पनि एकदमै राम्रो प्रदर्शन हुन्छ होइन, टियु बाहिर चाहिँ त्यति राम्रो हुँदैन। टियुमा खेल्दा र बाहिर खेल्दामा चाहिँ के फरक छ?
टियुमा मलाई लाग्छ अहिले चाहिँ अलमोस्ट ब्याटिङ पिच भइरहेको छ नि त, सो हामीसँग इनफ ब्याटरहरू पनि छ। सो अनि मलाई लाग्छ उनीहरूको कन्फिडेन्स चाहिँ यहाँ राम्रो आउँछ जस्तो लाग्छ कि, सो त्यही भएर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। बाहिर चाहिँ अब अलिकति भए पनि पहिलो कुरो हामीले पिच धेरै खेलिरहेको छैनौँ नि त, अब क्याम्पमा हुन्छ जेमा हुन्छ प्रायः म्याक्सिमम् हामी खेल्ने भनेको टियुमा हो। सो बाहिरको पिचहरू त्यति थाहा नभएर चाहिँ अलिकति त्यस्तो भयो होला सायद।
अब ब्याटिङमा हेर्ने हो भने चाहिँ तपाईँ यसपल्ट रुबिना हुँदैन, रुबिना इन्दुले मात्र लगातार रन आइरहेको छ होइन, अन्य ब्याटरबाट आइरहेको छैन। यङ ब्याटरबाट चाहिँ त्यो किसिमको प्रदर्शन किन हुन सकिरहेको छैन होला?
हिजो भयो, ए अस्ति भयो भनौँ, अब एसकेले सम्झनाले राम्रो 50 हानेको छ नि त। सो अब मलाई लाग्छ म्याच एक्सपोजरको पनि कमी छ हाम्रो यङ्स्टरहरूलाई। अब हामी त पहिल्यैदेखि खेलिरहेको होइन, अब it's been एकदम 16-17 वर्ष, सो हामीलाई चाहिँ अलिकति एक्सपिरियन्स भएर चाहिँ हामी अलिकति खुल्न सकेको हो जस्तो लाग्छ। यङ्स्टरहरूको चाहिँ अलिकति म्याचेसहरू कम छ नि त, सो त्यो हुँदा चाहिँ अलिकति खुल्न नसकेको हो कि। नेसनलमा चाहिँ खुल्न सक्छ, तर इन्टरनेसनल पनि अझै म्याचेसहरू त पाएको छैन नि त यङ्स्टरले। सो सायद त्यो भएर चाहिँ उनीहरू अलिकति दबेको जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो अब महिला क्रिकेट सब बेस्ट टिम बेस्ट खेलाडी चाहिँ यहाँ आउनुहुन्छ होइन, अधिकांश खेलाडीहरूमा त्यो बेसिक नै देखिँदैन होइन, सबैलाई त्यस्तो लाग्छ कि लाग्दैन बेसिकै नभएको जस्तो?
हजुर, त्यस्तो पनि लाग्दैन मलाई, बेसिक त सबैको छ जस्तो लाग्छ होइन। अब एकदमै टिपिकल बेसिक्स भन्ने कुरा त अब मेरो पनि छैन होइन, तर अब त्यही हो, अलिकति कन्फिडेन्स चाहिँ छैन जस्तो लाग्छ मलाई प्लेयर्सहरू, अरू त राम्रै छ।
सामान्य रनआउटहरू, थ्रोहरू, बोलिङहरू यो चाहिँ नहुनुमा यो चाहिँ कतिको नराम्रो आखिर महिला क्रिकेट विकासको लागि चाहिँ?
त्यो चाहिँ मलाई के लाग्छ भने हामी चाहिँ अलमोस्ट हामी प्रायः चाहे नेसनल टिमको हामी प्लेयर चाहिँ होस् चाहे रिजनलकै प्लेयर होस्, हामीहरू प्रायः एक्लै एक्लै केटीहरू आफै आफै मात्रै प्र्याक्टिस गरिरहेको छौँ नि त। एकदमै रेयरली होला कोचको अन्डरमा सबैजनाले एभ्री डे प्र्याक्टिस गर्ने चाहिँ एकदमै रेयर प्लेयर्सहरू होला। सो त्यो भएर पनि अलिकति हामीमा त्यो चाहिँ कमी भएको हो कि जस्तो लाग्छ मलाई। जस्तो अरू इन्टरनेसनल प्लेयर्सहरू होइन, अब भनौँ उनीहरू चाहिँ अब हरेक एभ्री डे आफ्नो कोच र अफिसियल्सहरूसँग बसेरै ट्रेनिङ गर्दाखेरि चाहिँ उनीहरूको त्यो राम्रो भएको जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ अब आफ्नै सुरमा आफै एकल गर्नुपर्दा चाहिँ त्यस्तो गाह्रो भएको जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ नेपाली महिला क्रिकेट विकासको लागि खेलाडी आफैले चाहिँ कुन कुरामा चाहिँ बढी मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेन त आफ्नो फिटनेस हो होइन, फिटनेस हो। अनि अर्को भनेको चाहिँ अब त्यही हो, अब एट the and के अरे बलरले विकेट लिनै पऱ्यो र इकोनोमी बल फाल्नै पऱ्यो र ब्याटरले रन हान्नै पऱ्यो। सो फोकस चाहिँ अब बोथ फिटनेस प्लस आफ्नो यता स्किल्समा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
इन्टरनेसनल होस् डोमेस्टिक होस् होइन, 2007देखि अहिलेसम्म लगातार राम्रो प्रदर्शन गर्दै आउनु भएको छ, यसको पछिको मेन राज चाहिँ के छ?
त्यस्तो केही पनि होइन, म चाहिँ जति खेल्छु राम्रो खेल्छु, अरूलाई भन्न दिने बाटो चाहिँ दिँदिनँ भनेर म त्यो प्रिपेयर भएर चाहिँ खेलिरहेको हुन्छु नि त। सो त्यही नै हो राज, अरू त केही पनि छैन।
अन्तिममा तपाईँहरू सिनियरको एउटा एकदमै राम्रो प्रदर्शन भइरहेको छ होइन, युवा खेलाडी त्यो अनुसार नआउँदा कतै दुःख चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ, अभियसली लाग्छ, किनकि अब हामी पछिको जुनियर्सहरू भएन भने चाहिँ वुमेन्स टिम कहाँ जान्छ त, अब वाट्स नेक्स्ट भन्ने पनि त हुन्छ नि त। वुमेन्स टिम अहिलेसम्म त जसो तसो हामी सर्भाइभ गरिराखेको छौँ होइन, तर त्यसपछि पनि अझै अब हामी पछि पनि भनौँ न इन्दु भनौँ अथवा रुबिना अथवा मै पनि, म पछिको जुनियर्सहरूले पर्फर्मेन्स दिन सकेन भने त वुमेन्स टिम त अलिकति डामाडोल नै हुन्छ नि त। सो त्यो चाहिँ अलिकति मन खल्लो चाहिँ हुन्छ।
अन्तिममा चाहिँ एसिया कप चाहिँ कतिको ठुलो अवसर हो नेपाली महिला क्रिकेटको लागि?
एकदमै ठुलो अवसर हो, किनकि हामीले वान अफ the best टिमहरूसँग खेल्न जाँदैछौँ नि त होइन। अहिलेसम्म हामी तल तल लेभलमा खेलिरहेको थियौँ भने अब अहिले हामीले एकदमै वर्ल्डकै टप टप टिमहरूसँग खेल्न जान लागेको छौँ। सो त्यो हुँदा चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो यो चाहिँ।
धन्यवाद दिदी।
धन्यवाद।